त्यहाँ ओरिजिनल ब्लड पनि छन्, त्यहाँ नेपाली ओरिजिनल ब्लड पनि छन्, टिबेटियन ओरिजिनल ब्लड पनि छन्, त्यहाँ विभिन्न खालका ओरिजिनल ब्लड पनि छन्, डुलुवाहरू पनि छन्। विभिन्न ठाउँबाट स्वार्थका निम्ति, अवसरका निम्ति त्यहाँ छाता ओढ्न गएकाहरू पनि छन्। त्यसो भएर त्यसको चाहिँ एउटा वक्तव्य विपिन आचार्यको आयो, रास्वपाको रवि लामिछाने कित्ताको एउटा दृष्टिकोणका रूपमा मैले त्यसलाई बुझेको छु। त्यसलाई कुनै मतलबै गरेन सत्ताले, बालेन शाहको नेतृत्वको सरकारले त्यसलाई मतलबै गरेन, गृह मन्त्रालयले मतलबै गरेन, सञ्चार मन्त्रीले मतलबै गरेन, त्यो सरकारले केही मतलब गरेन र त्यो चाहिँ यस्तो भयो कि एउटा कागज मसीको दुरुपयोग जस्तो त्यो वक्तव्यको हालत त्यो भयो। त्यसो भएर सरकार के बोल्छ, पार्टी के बोल्छ, सांसद चाहिँ कति थरी कुरा गर्छन्, बिचतिरका अवसरवादी एक ठाउँमा जुटेका छन् नि त अवसरका लागि, खानाका लागि जुटेका के। त्यसो भएर तिनका कुराको कुनै संस्थागत स्वरूप आकारै छैन। त्यसले कुनै चाहिँ नीति निर्माणलाई प्रभावित गरेर त्यस अनुसारको कार्यान्वयन गर्ने कल्पना पनि गर्न सकिन्न। यो
भनेको सरकार एकापट्टि छ, पार्टी अर्कोपट्टि छ र त्यहाँभित्र भएका चाहिँ कुनै कुनै सांसद अर्कोपट्टि छन्।
सरकार अब सांसद बिचरा कस्ता छन् भने विभिन्न खालका अभियन्ताहरू छन्, कोही साङ्लो भिरेर आएका, कोही चाहिँ विभिन्न खालका अभिनयहरू गरेका बजारमा, कोही चाहिँ विभिन्न खालका सूचनाहरू, विभिन्न खालका सडकका चाहिँ विभिन्न खालका गतिविधिमा आफ्नो सक्रियता देखाएर आएका, विदेशबाट यहाँ नेपाल चाहिँ बिदामा आएका अथवा मातृभूमिमा आएका मान्छेहरू पनि छन्।
भनेको तीन पक्ष छ अहिले।
10 थरी 20 थरी मान्छे 10 थरी अवसरका निम्ति त्यहाँ जुटेका छन् र उनीहरूको एकरूप धारणा छैन, जुन धारणाले सिङ्गो देशको शासन परिपाटी प्रभावित होस्, यो खालको स्थिति छ। अब लोक रिझाइका लागि कतिपय मान्छेले त्यो चाहिँ गलत हो, कारवाही गरौँ भनेर पनि बोलेका छन्। त्यहाँ एकजना सञ्चार क्षेत्रकै प्रकाश चन्द्र परियारजी पदाधिकारी नै हुनुहुन्छ त्यो दलको, उहाँले एकदमै चाहिँ मनदेखि नै त्यो संदिग्ध साइलेन्ट एट्याकको बारेमा आक्रोश पोख्नु भएको छ र कारवाहीको माग गर्नुभएको छ। तर उहाँको कुरा उहाँको सरकारले त सुन्दैन, उहाँको दलको निर्देशनमा त्यो सरकार चलेको त छैन।